ओदलाबारीको घिस खोला कोइरीबाट पनि गिटी बालुवा ल्याउन बन्द गरिएपछि कालेबुङमा निर्माण कार्य अनि खटिखाने श्रमिकहरू प्रभावित। सरकार, प्रशासन, राजनैतिक पार्टी अनि विकास बोर्डहरूलाई समाधानको निम्ति अघि आइदिन जनमुक्ति असङ्गठित क्षेत्र मजदुर सङ्गठन जुस्लोको अपिल। सिलगढी फाँसीदेवामा इस्ट वेस्ट कोरिडोरको पुल भत्किएकाले मानिसहरूमा आतङ्क। घटनालाई लिएर नेसनल सर्फेस मिनिस्ट्रीसित कुरा गरिने मन्त्री गौतम देवको भनाई। बसी बिहालोको 180औं प्रकरण सम्पन्न। अलगढा हाई स्कुलका विद्यार्थीहरूद्वारा 120वटा भन्दा अधिक मूल्यवान प्रजातिका बिरुवा रोपन। पेदोङको टेन्डरबर्ड इङ्ग्लिस स्कुलमा भारत स्काउट एन्ड गाइडको एकाइ खोलियो। देशको 72औं स्वतन्त्रता दिवसलाई लिएर अलगढा मैदानमा भव्य तयारी।
कालेबुङ जिल्लाभरिकै निर्माण अनि निर्माण कर्मीहरूको रोजीरोटीसित सोझै जोडिएको ओत्लाबारी स्थित घिस खोलाबाट गिटी अनि बलुवा कालेबुङ ल्याउन बन्द गरिएको हल्ला चुलिएपछि जनमुक्ति असङ्गठित क्षेत्र मजदुर सङ्गठन अर्थात् जुस्लोले यसबारे आवाज उठाएको छ। अघिबाटै टिस्टा अनि रेलीको कोइरी बन्द भएपछि कालेबुङको निर्माण कार्यमा नकारात्मक प्रभाव परिरहेको छ भन्ने सट्टामा मानिसहरूले ओद्लाबाडी घिस खोलाबाट दोब्बर दाम तिरेर भए आफ्नो निर्माण कार्यलाई जारी राखेका थिए। तर अहिले घरि घिस खोलाबाट पनि गिटी बालुवा यता कालेबुङ ल्याउन नदिने भन्ने कुरा फैलिएपछि जुस्लोले आपत्ति जनाएको छ।
शनिबार जुस्लो सभापति भूपेन थापा, महासचिव रबिन सिलाल अनि उपसभापति पुरन बराइलीले गोर्खा च्यानलसित बोल्दै अब एक महिना जति गिटी बलुवा बन्द गरिए एकातिर कालेबुङमा चलिरहेको निर्माण कार्यहरू प्रभावित बन्नेछन् भने अर्कोतिर बहुसङ्ख्यामा रहेका मजदुर श्रमिकहरू, मिस्त्रीहरू, गाडी चालकहरू, मालिकहरू सोझै मर्कामा पर्नेछन्। गत वर्षको 105 दिनको बन्दले हड्याङ मस्किएका खटिखाने वर्गका श्रमिकहरू अब एक महिना गिटी बलुवा बन्द भएपछि अझ दोब्बर मर्कामा पर्ने उनीहरूको भनाइ छ। यसरी गिटी बलुवा बन्द भए विकास बोर्डका निर्माणाधीन घरहरूलाई पनि धेरै प्रभाव पर्न गइरहेको जुस्लोको भनाइ छ। यसर्थ सम्पूर्ण सम्बन्धित निकाय, राजनैतिक पार्टीहरू, जिल्ला प्रशासन साथै विकास बोर्डहरूले यस विषयलाई गम्भीरतापूर्वक लिएर कदम चालिदिन जुस्लो पद अधिकारीहरूले अपिल गरेका छन्।
यो अहिले जुन चाहिँ सुन्नुमा आइरहेको गिटी बालुवा बन्द विषय लिएर अलिकति हामीले बुझ्दाखेरि आजसम्म निकै दिन अघिदेखि बन्द भए तापनि कसैको पक्षबाट पनि, कुनै पक्षबाट पनि यसको समाधान विषयमा कुरा नउठाइदिएकोले गर्दा विशेष यसमा हामी अलिकति कुरा उठाउन चाहन्छौँ। र खास गरी यसमा धेरै अघिदेखि बन्द भइरहेकै भए पनि अहिले हालमा गएर जस्तै मधेसबाट ओद्लाबाडीबाट आउँदै थियो जुन चाहिँ गिटी बलुवा कोइरीको सामानहरू, घर निर्माणको सामग्रीहरू, कोइरीको सामानहरू, त्यसलाई पनि अहिले हालैमा एक महिना बन्द भनेको सुन्दा हामी जसमा कि हाम्रो सम्बन्धित खटिखाने वर्गको एउटा सङ्गठन भएको नाताले जब बन्द भन्ने शब्द सुन्ने बित्तिकै अलिकति ठुलो पर्खाल अगाडि उभिएको हामी महसुस गर्छौँ र हाम्रा खटिखाने वर्गले त्यो कामहरू जुन चाहिँ चलाउँदै थियो त्यो कामहरू पनि अब एक महिनाको निम्ति बन्द हुने बित्तिकै हाम्रो खटिखाने वर्ग त यस ठुलो मार्कामा परे परे सँगसँगै मध्यम वर्गको मालिक पक्ष पनि यसमा मर्कामै परेका छन् र यसलाई ती मालिकवर्ग सँगसँगै कन्ट्र्याक्टर साथै त्यो कोइरीको सामानहरू ओसार पसार गर्ने गाडीका जुन चाहिँ ड्राइभर युनियन, यिनीहरूले पनि यस कुरामा जुन चाहिँ हामीले कुरा उठाइरहेका छौँ र यसलाई साथ दिएर यो कसरी सल्युसन हुन्छ, कसरी समाधान हुन्छ, यस पक्षमा सबैजना अगाडि आएर यो कुरालाई एउटा पहल गरेर आवाज उठाइदिने हामी उहाँहरूलाई पनि एउटा अनुरोध गर्छौँ। र विशेष यो कुन पक्षबाट बन्द भइरहेको छ र के कारणले बन्द भइरहेको, यो पनि हाम्रो निम्न वर्गका खटिखाने व्यक्तिहरूमा स्पष्ट सार्वजनिक हुनुपर्छ। तथापि त्यो सँगसँगै कुनै एउटा थाहै बिना, यो कुनै जानकारी बिना अचानक यसरी बन्द भएकोले गर्दाखेरि यहाँनिर सरकारी पक्षबाट भनिरहेको हामी सुन्छौँ कि यहाँनिर एउटा विकास हुनुपर्छ, डेभलप हुनुपर्छ भनेर सरकारले जुन किसिमको पहल गरिराखेको छ भनेदेखि अब त्यो विकासलाई नै रोक्ने काम हुँदैछ। यहाँ गिटी बलुवा जुन चाहिँ त्यो निर्माण कार्यहरू हुनु नै विकास हो। निर्माण कार्यको निम्ति आउने सामान नै बन्द भएपछि विकास कहाँबाट हुन्छ, यो एउटा प्रश्न चिन्हको कुरा छ। एउटा समस्या हामीमाथि आइपरेपछि हाम्रो मान्छेको विकल्पै छैन, अर्को कुनै पनि विकल्पमा गएर आफ्नो जीवन निर्वाह गर्ने कुनै किसिमको यहाँनिर साधन छैन र कुनै किसिमको उद्योग धन्दा छैन। एउटै विकल्प हो यही एउटा खटेर खाने, जुन चाहिँ निर्माण कार्यमा आफ्नो परिश्रम गरेर परिश्रमिक लिएर आफ्नो जीवन निर्वाह गर्ने एउटा विकल्प छ। त्यो विकल्पलाई नै आज यो फेरि पनि एक महिना बन्द भनेर यसरी गिटी बलुवाको एक महिना बन्द हुने बित्तिकै यो बन्दले खटिखाने वर्गको पेट पनि बन्द हुने हामी अनुभव गर्छौँ। र यसलाई कसरी हुन्छ, कुन पक्षबाट हुन्छ, सम्बन्धित निकाय तथा सम्बन्धित व्यक्ति व्यक्तित्व नेतृत्व सँगसँगै सरकारी पक्ष यसले विशेष यहाँको विकास अनि निम्न दर्जामा जीविका चलाइरहेका यी खटिखाने वर्गको निम्ति मध्यनजर गरेर यसलाई कसरी समाधान गर्नुपर्ने यो विषयमा अलिकति मध्यनजर गरिकन यो कुरालाई समाधान पक्षमा लगिदिए हामी यसमा कृतज्ञ हुनेछौँ भन्ने हामी आशा राख्दछौँ।
र आज यो च्यानल मार्फत है हामी एउटा लेबर युनियन, एउटा जुस्लो लेबर युनियनले जुन एउटा स्ट्राइकको जुन कुराहरू एउटा आइरहेको छ है, स्ट्राइक आज एक महिना स्ट्राइक भनेर भन्दैछ, त्यो बलुवा गिटीको स्ट्राइक भन्नु नै हाम्रो एउटा मजदुरको स्ट्राइक हो। बलुवा गिटी बन्द हुनु भनेको नै हाम्रो काम बन्द हुनु हो। त्यसले गर्दाखेरि हामी एउटा मजदुर युनियनले आज एउटा पत्रकारसँग एउटा उयो राखिरहेको छ है च्यानलसँग। र के हो भनेदेखि यो जति पनि एउटा आज बोर्डको घरहरू बनिरहेको थियो है र बनिँदैछ र उहाँ बोर्डको चेयरम्यानहरूलाई हाम्रो एउटा मजदुरहरूकोबाट एउटा रिक्वेस्ट है र तपाईँहरू त एउटा माथिल्लो तहमा गएर एउटा वाद विवाद गरेर यो कुराहरू सक्नुहुन्छ, यो कामहरू निप्टाउनु सक्नुहुन्छ है वाद विवाद गरेर। र त्यो बोर्डको घरमा कति पनि हाम्रो मजदुर दाजुभाइहरूले काम गरिरहेको थियो होइन, त्यहाँ जाँदाखेरि आए गर्दाखेरि आज त्यही मजदुर दाजुभाइहरूले, हाम्रो मजदुर दाजुभाइहरूले यो बन्दको कारणले गर्दाखेरि न त त्यो घर बन्यो न त हाम्रो मजदुरले काम पायो, त्यो पनि बन्द भइरहेको छ है, त्यो बन्द भइरहेको छ। र तपाईँहरूले गएर यसलाई पनि माथिल्लो तहमा गएर बात मारिदिनुहुन्छ भन्ने हामी आशा राख्दैछौँ है।
जुन चाहिँ हाम्रो 105 दिनको बन्द भयो, त्यो बन्दले नै हामीहरू एकदमै मुस्किलमा परिसकेको छौँ। र आज फेरि यो जति बेला अब स्ट्राइक खोल्यो त्यहाँबाट अब हाम्रो कामधाम मजाले हुन्छ, डेभलपमेन्ट हुन्छ, सबै कुरो हुन्छ भन्ने हामी हाम्रो विचार सोच विचार राखेको थियौँ। तर आजको दिनमा अचानक एक महिना फेरि बलुवा गिटी बन्द भनेर भन्नुहुँदैछ। कुन पक्षले बन्द गरेको, के गरेको, किन गरेको, त्यो हामीलाई भन्नु पनि कसैलाई केही छैन। तर यी बलुवा गिटी नै यहाँ नआउँदाखेरि चाहिँ हाम्रो मजदुर पक्षलाई चाहिँ एकदमै यो चाडबाडको मुखमा कतिवटा काम धन्दा हुँदैन। त्यसले गर्दाखेरि हामी जति पनि मजदुर पक्षलाई यो जुन चाहिँ स्ट्राइकले उठ्न नपाइरहेको थियौँ र त्यसरी नै फेरि अहिले बन्द हुँदा हामी यो चाहिँ कदापि हामी सहन गर्न सक्दैनौँ र हामी यतिकै यो बलुवा गिटी हुन्छ भने कुनै धरना जुलुस गर्नु परेमा हामी मजदुरहरू गर्ने अब पक्षमा छौँ र यसो झट्टभन्दा झट्ट यो बलुवा गिटीको चाहिँ समाधान कुनै राजनीतिक पक्ष चाहे बुद्धिजीवीहरूले यो काम झट्टभन्दा झट्ट गरिदिनुहोस् भन्ने हामी मजदुर पक्षबाट अनुरोध गर्दछौँ। धन्यवाद।
सिलगढी बागडोग्रा फाँसीदेवा क्षेत्रका कान्तिभिट्टामा शनिबार इस्ट वेस्ट कोरिडोरको पुल भत्किएकाले इलाकामा सनसनी फैलिएको थियो। 6 लेनको उक्त सडकको एकापट्टिका 3वटा लेन भएको पुल भत्किएको छ। यद्यपि घटनामा कसैको ज्यान गएन, तर कार्यमा लापरवाही गरिएको अनि गुणवत्तासित खेलवाड गरिएको भन्दै दिउँसो स्थानीय मानिसहरूले धेरै रडाको लाएका थिए। पछि पुलिस घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रणमा ल्याएको थियो। यसबारेमा पर्यटन मन्त्री गौतम देवले यस विषयमा निर्माणकर्तासित सोधखोज गरिने बताएका छन्।
তো এতে কোনো এখনো হতাহতের খবর নেই, তবে কাজ নিয়ে প্রশ্ন উঠছে, কি বলবেন?
এটা তো ইস্ট ওয়েস্ট করিডোরের রাস্তা, ইস্ট ওয়েস্ট করিডোরের রাস্তা। এটা আমি শুনেছি যে এটা জাতীয় সড়ক কর্তৃপক্ষ করছে, রাজ্য সরকার এই কাজটা দেখভাল করছে না। এলএনটি কাজটা পেয়েছে, আমি যতটুকু শুনেছিলাম, বড় নির্মাণ সংস্থা। কেন কী কারণে হয়েছে, কি ত্রুটি আছে না আছে সেটা পূর্ণাঙ্গভাবে দেখতে হবে। আমি জাতীয় সড়ক কর্তৃপক্ষের সাথে নিশ্চিতভাবে কথা বলব।
अलगडा हाई स्कुलको कक्षा 10 सेक्सन ए अनि बी का झण्डै 100 जना विद्यार्थी साथै शिक्षकहरूको टोलीले शनिबार अलगडा स्याम्पेन डाँडा परिसरमा चाँप, धुप्पी, पानीसास जस्ता मूल्यवान वृक्षका बिरुवा रोपन गरे। वृक्षारोपणपछि उक्त टोलीले अलगडा बजारमा से नो टु प्लास्टिक अर्थात् प्लास्टिकको प्रयोग बन्द गरिनुपर्ने विषयमा जनजागरण गराउँदै स्लोगनहरू लगाएर तथा बजारका पसलेहरूलाई प्लास्टिकको प्रयोगले हुने पर्यावरणीय क्षतिबारे सचेत गराए। यस कार्यक्रमबारे स्कुलका शिक्षक फुपछिरिङ भुटियाले अधिक जानकारी दिएका छन्।
प्लान्टेसन जुन चाहिँ भइरहेछ यो अलगडा हायर सेकेन्डरी स्कुलको तत्त्वावधानमा है यो प्लान्टेसन भइरहेको छ। र विशेष यो प्लान्टेसन गर्ने मूल उद्देश्य चाहिँ के हो भने जुन चाहिँ यो पर्यावरणलाई अहिले दूषित भइरहेको छ है पर्यावरण, र त्यसलाई ठिक पार्नको लागि, त्यसलाई राम्रोसँगले हामीले स्वच्छ पार्नको लागि आज हामी यहाँ प्लान्टेसन गरेका छौँ। विशेष यो हामी प्लान्टेसन चाहिँ अलगढा उच्चतर माध्यमिक विद्यालयका क्लास 10 का स्टुडेन्टहरूलाई लिएर हामी यहाँ गर्दैछौँ।
हामीले किन चाहिँ यो प्लास्टिकको विषयमा चाहिँ हामीले यो र्याली निकालेका छौँ भन्दाखेरि चाहिँ विशेष गरी अहिले सबैले थाहा भएकै कुरा हो, अहिले हाम्रो यो वातावरणमा चाहिँ धेरै तापक्रमहरू बढेर गइरहेको छ अनि धेरै हाम्रो यो अलगढामा पनि चेन्जेसहरू आइरहेको छ, अनसिजनल रेनफलहरू हुन्छ, जग्गा जग्गामा फ्लडहरू आइरहेको छ। यो सबै चाहिँ हाम्रो यो अर्थमा चाहिँ अहिले ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ भइरहेको छ। अनि विशेष गरी चाहिँ यो सबैको पनि मुख्य कारण चाहिँ प्लास्टिकको प्रयोगले गर्दा पनि हो। त्यसै कारण चाहिँ हामी यहाँनिर हामीले किन यो र्यालीहरू गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले आज हामी यहाँ अलगढा हायर सेकेन्डरी स्कुलका 10औँ श्रेणीका स्टुडेन्टहरू यहाँ हाम्रो बुकचिरिङ सरको अगुवाईमा चाहिँ हामीले यो र्यालीहरू गरिरहेको छौँ। हामीले यो अलगढालाई पनि हामीले चाहिँ प्लास्टिक फ्री जोन बनाउने चाहिँ हाम्रो जतिसक्दो प्रयास छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले यो र्यालीहरू गरिरहेको छौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी जम्मा यहाँनिर म्याक्सिमम् हामी 60-70 छौँ।
60-70 है। जति यहाँनिर प्लास्टिक चलाएको भेटेको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ?
हामी त्यस्तो त हामी केही गर्ने छैन, हामीले खालि सुझाउ मात्रै दिँदै आइरहेको छौँ। आज चाहिँ तपाईँहरूले चाहिँ जतिसक्दो प्रयास नगरिदिनुहोस्। दोकानतिर पनि हामीले यही भनिरहेको छौँ, कस्टमरहरूलाई पनि घरबाटै झोलाहरू लिएर आएर तपाईँहरूले प्रायः जस्तै पेपरको युजहरू गरिदिनुहोस्, प्लास्टिकको चाहिँ तपाईँहरूले प्रयोग नगरिदिनुहोस् भनेर हामीले भनिरहेको छौँ।
पेदोङको एउटा अर्को प्रसिद्ध अङ्ग्रेजी माध्यमको विद्यालय टेन्डर बर्ड्स इङ्ग्लिस स्कुलमा भारत स्काउट एन्ड गाइडको एकाइ खोलिएको छ। आरम्भमा स्कुलका विभिन्न कक्षाका 15 जना नानीहरूलाई यो एकाइ खोलिएको हो। यसलाई लिएर शनिबार स्कुल प्राङ्गणमा आयोजित एक कार्यक्रममा स्कुलका निर्देशक डाक्टर डी देवान, प्राचार्य पिङ्की देवान, गाइड क्याप्टनहरू छिरिङ डेका भुटिया तथा सुषमा थापा आदिको विशेष उपस्थिति रहेको थियो। स्कुलमा गाइडको एकाइबारे गाइड क्याप्टन तमन्ना थापाले अधिक जानकारी दिएकी छिन्।
ए हजुर, आज चाहिँ हाम्रो स्कुलमा चाहिँ जो जो नानीहरू चाहिँ गाइड्समा जोइनिङ हुँदैछ है, उनीहरूको चाहिँ आज इन्भेस्टिचर सेरेमनी भन्छौँ, त्यो भएको थियो। अनि हाम्रो स्कुलबाट चाहिँ यहीँ स्कुलकै टेनबर्ड्सकै एसेम्ब्ली ग्राउन्डमा चाहिँ हामीले त्यो प्रोग्राम सम्पन्न गऱ्यौँ। अनि स्कुलबाट चाहिँ हाम्रो योपालि नानीहरू 15 जना जोइन भएको छ। अनि स्कुल पक्षबाट चाहिँ डाक्टर डिग्बी देवान डाइरेक्टर है, स्कुलको डाइरेक्टर अनि प्रिन्सिपल मिसेस पिङ्की राई देवान हुनुहुन्थ्यो। अनि सेन्ट जर्जेस हाई स्कुलबाट मिस छिरिङ टेङ्का भुटिया गेस्ट आउनुभएको थियो, उहाँ पनि गाइड क्याप्टनै हुनुहुन्छ। अनि कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसनबाट ट्रेजरर मिस सुषमा थापा आउनुभएको थियो है, उहाँ पनि गाइड क्याप्टनै हुनुहुन्छ। अनि त्यसरी नै नानीहरूलाई फर्स्टमा चाहिँ हामीले प्रवेश ब्याच भन्छौँ है, प्रवेश ब्याच दियौँ। अनि फर्स्टमा चाहिँ अब हाम्रो प्रार्थना हुन्छ, नानीहरूले प्रमिस एउटा गरेपछि चाहिँ हामीले प्रवेश ब्याच दिन्छौँ। अनि त्यसरी नै हामीले मिस छिरिङ डेङ्का भुटिया अनि मिस सुषमा थापाको हातबाट हामीले व्याक ब्याच दियौँ। अनि Mrs Pinky Rai Dewan principal of the स्कुलबाट चाहिँ हामीले स्कार्फ प्रदान गऱ्यौँ नानीहरूलाई।
कतिजना नानीहरू स्कुलमा गाइडमा आएको छ?
हजुर, योपालि हाम्रो 15 जनाले चाहिँ नानीहरूले जोइन गरेको छ।
अरू कार्यक्रम केही छ तपाईँको आउने दिनहरूमा?
अब यसरी नै अब यो जुन चाहिँ नानीहरू गाइडमा जोइन भयो है, उनीहरू चाहिँ अब आजदेखि चाहिँ भारत स्काउट्स एन्ड गाइड्सको चाहिँ उनीहरू मेम्बर भयो है। तर भारत स्काउट्स एन्ड गाइड्सको मात्रै मेम्बर्स नभएर चाहिँ आजदेखि ती नानीहरू चाहिँ World Association of Girl Guide अनि गर्ल स्काउट्सको पनि नानीहरू चाहिँ आजदेखि मेम्बर्स भयो। गाइड्स चाहिँ अब यो डिस्ट्रिक्टमा मात्रै होइन, यो इन्डियाभरि मात्रै होइन, तर यो चाहिँ वर्ल्डभरि नै छ। त्यसले गर्दा चाहिँ आजदेखि नानीहरू World Association of Girl Guide अनि गर्ल स्काउटको पनि मेम्बर भयो।
हुन्छ, तपाईँको शुभ नाम मिस?
तमन्ना थापा।
हुन्छ, thank you.
देशको 72औं स्वतन्त्रता दिवसलाई लिएर अन्यत्र ठाउँहरूमा जस्तै अलगढामा पनि तयारी भव्य रूपमा चलिरहेको छ। एकातिर अलगढा खेल मैदानमा स्वतन्त्रता दिवस फुटबल खेल चलिरहेको छ भने अलगढा हाई स्कुल लगायत वरिपरिका स्कुलमा 15 अगस्तलाई लिएर मार्च पास्ट, ड्रिल तथा सांस्कृतिक कार्यक्रमको रिहर्सल चलिरहेको छ। 37 नम्बर समष्टि लगायत क्षेत्रका कम्तीमा 20वटा स्कुलहरूलाई लिएर आयोजित हुने अलगढाको स्वतन्त्रता दिवसको आफ्नै विशेषता रही आएको छ। यसबारेमा स्वतन्त्रता दिवस समारोह समितिका सभापति केशव थापाले अधिक जानकारी दिएका छन्।
विशेष हाम्रो इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी अलगढाको तत्त्वावधानमा चाहिँ 72वां स्वतन्त्र दिवस समारोहको तयारी हामी एउटा युद्ध स्तरमा गर्दैछौँ। र मेन विशेष गरेर चाहिँ अब अलगढाको जुन चाहिँ स्वतन्त्र दिवस जुन चाहिँ समारोह छ त्यसको एउटा छुट्टै गरिमा छ। यहाँनिर मेनली हामीले 37 नम्बर समष्टि लगायत ब्लक 2 कालिम्पोङ 2 क्षेत्रको म्याक्सिमम् स्कुलहरू जसको पेदुङ एरिया छोडेर चाहिँ यहाँनिर भाग लिन्छ। र विशेष गरेर सानो नर्सरी स्कुल र ठुलो स्कुल लगाएर 20वटा स्कुलले चाहिँ यहाँनिर मार्च पास र कतिपय सांस्कृतिक कार्यक्रमहरूमा उनीहरूले भाग लिने यहाँनिर छ। र मेनली अब अलगढा चाहिँ एउटा ब्लक 2को हेड क्वार्टर मात्रै नभएर अब सिल्क रुट जुन सिक्किम र हाम्रो डुवर्स क्षेत्रको चाहिँ एउटा गेटवे भएकोले गर्दाखेरि यहाँको जुन चाहिँ 15 अगस्त स्वतन्त्र दिवस समारोह छ त्यसको यहाँनिर छुट्टै विशेषता छ।
हजुर, कतिवटा टिमले गोलीमा जोइन गरेको छ सर तपाईँको?
मेनली यहाँनिर फुटबल चाहिँ के भयो भने तपाईँको 3वटा क्याटेगोरीमा फुटबल चाहिँ, एउटा सिनियर डिभिजन, जुनियर डिभिजन र मिनी डिभिजन है। सिनियर डिभिजन, जुनियर र मिनी डिभिजन गरेर चाहिँ यहाँनिर 42वटा टिम टोटल टिमले लिएको छ। र त्यसमा हाम्रो सिनियर डिभिजनमा स्वर्गीय BN Singh memorial challenge cup हुन्छ। त्यस्तै गरेर तपाईँको जुनियर डिभिजनमा स्वर्गीय Samuel Sangden memorial junior division open football छ। र त्यसै गरेर मिनीमा पनि चाहिँ तपाईँको स्वर्गीय दिपमाया मेमोरियल मिनी डिभिजन गरेर चाहिँ 3वटा फुटबलको चाहिँ क्याटेगोरी छ। र फुटबलको रूपमा चाहिँ हामीले अलगढाको एउटा ख्यातिप्राप्त क्लब छ जुन चाहिँ युनाइटेड स्पोर्टिङ क्लब, र फुटबलको सम्पूर्ण दायित्व चाहिँ युनाइटेड स्पोर्टिङ क्लबलाई दिएकोले गर्दाखेरि चाहिँ सम्पूर्ण फुटबलको सञ्चालन चाहिँ अहिले युनाइटेड स्पोर्टिङ क्लब तर्फबाट चाहिँ भइरहेको छ।
पहिलाभन्दा यस वर्ष केही नयाँ कुराहरू तपाईँले इन्क्लुड गर्नुहुँदैछ कि?
नयाँ कुराहरूमा चाहिँ हाम्रो चाहिँ के छ भने हामीले कतिवटा थिमहरू जुन राखेको छौँ र र योपालि चाहिँ हाम्रो थिम नै अपलिफ्टमेन्ट अफ अलगढा र त्यसले गर्दा चाहिँ हाम्रो थिममा चाहिँ के छ भने योपालि जुन हामीले इन्भिटेसन कार्ड छापेको छौँ त्यो इन्भिटेसन कार्डमा नै हामीले अलगढाको अलग्गै जुन एउटा प्यानोरोमिक भ्यू भएको फोटोग्राफ नै हामीले अलगढामा हालेकोले गर्दाखेरि चाहिँ हाम्रो जुन मेन जुन चाहिँ थिम छ त्यो चाहिँ अपलिफ्टमेन्ट अफ अलगढा भनेर हामीले चाहिँ गरेको छौँ। सम्वर्धनाको कार्यक्रममा चाहिँ विशेष गरेर अलगढामा जुन 1989 सालदेखिको स्वतन्त्र दिवस समारोह सुरुवात गरियो, जसमा स्वर्गीय सोना लामो भोटिया, स्वर्गीय सामल स्याङदेन, स्वर्गीय फुपछिरिङ भोटिया लगायत अर्जुन कुमार ठकुरी, राजेन प्रधान उनीहरूलाई लिएर हामीले सम्वर्धना गरेका छौँ। र सँगसँगै अलगढाको एउटा बेस्ट फुटबलर साथै बेस्ट अम्पायरमा चाहिँ स्वर्गीय बसन्त कुमार राई, उहाँलाई पनि हामीले मरण उपरान्त एउटा हामीले सम्वर्धनाको कार्यक्रम गरेका छौँ। साथै चारजना अन्य जीवित अम्पायरहरूलाई पनि हामीले सम्वर्धना कार्यक्रम गरेका छौँ। साथै जसले चाहिँ एपिजे अब्दुल कलाम एवार्ड पाएको छ अलगढा स्कुलबाट, उनीहरूलाई पनि हामीले चाहिँ सम्वर्धनाको कार्यक्रम दिने चाहिँ योपालि व्यवस्था गरेको छौँ।
मासिक चर्चामुखी कार्यक्रम बस बिहालोको 180औं प्रकरण शनिबार सप्तश्री ज्ञानपीठमा सोही स्कुलको घर पतित्वमा सम्पन्न भयो। रुद्र कार्कीद्वारा सञ्चालित अनि भुवन पी खनालद्वारा स्वागत सम्बोधन राखिएको बसे बिहालोमा यसबाजी पनि विभिन्न सर्जकहरूद्वारा कविता वाचन, गीत, नृत्य, वार्ता अनि सामयिक चर्चा इत्यादि प्रस्तुत गरिएका थिए। सामयिक चर्चामा नाट्यभूषण सिके श्रेष्ठ, मिलन रुचाल अनि पारस शर्माले आफ्नो प्रस्तुति दिएका थिए।
त्यो 2%हरू त बाहिर जाइहाल्छ, अनि बाहिर गएर सब सकेर अन्तमा चाहिँ उनीहरू रेस्ट गर्नु चाहिँ के हुन्छ, यहाँ जग्गा जमिनहरू किनिराख्छ, त्यहाँदेखि आएर आफ्नो घरबार गरेर बस्छ। अन्त फेरि उहाँहरूले आफ्नो छोराछोरीलाई फेरि त्यही 2%तिरै त्यो निरन्तरता छ। र म भन्छु स्कुलमा चाहिँ हामीले जुन त्यो ठिकठिकैको नानीहरूलाई या गार्जेनहरूले त्यो 80% ब्राकेटभित्रको नानीहरूलाई छैन।
त्यो 20% नानीहरू त त्यो 80%भित्र कहाँ बिताउँछन् बिताउँछन्, अघि सरले भने जस्तो उनीहरू आफ्नो एउटा लाइनमा एकहोरो कुदिरहेका हुन्छन्। तर त्यो 80% नानीहरूले चाहिँ, किनभने हामी त सामाजिक प्राणी, समाजभित्र उनीहरू बाँच्न सकेका हुन्छन्। कसरी बाँच्न?
पढ्नु सक्दिनँ, बुद्धि छैन, नो प्रब्लम, पुलिसमा जा, भर्ती जा, भर्ती खुल्यो, तँ पढ्नु सक्दैनस्। माथिको 2%को पनि प्रब्लम छैन हामीलाई, फेल्युर्सहरूको पनि हामीलाई प्रब्लम छैन, किनभने ऊ आफ्नो बाटो लागिहाल्छ। बिचमा एउटा क्याटेगोरी छ, अनि अनफर्चुनेटली हाम्रो समाजमा त्यो बिचको क्याटेगोरी, जसलाई हामीले ठिक ठिकैको नानीहरू भन्दैछौँ, यो बिचको क्याटेगोरी चाहिँ हाम्रोमा मोर देन 80% नानीहरू छ, मोर देन 80%। अब यिनीहरूको स्थिति के छ भनेदेखि फेल हो होइन, पासै हुन्छ, फेलै हुँदैन। ल्याउनु मात्रै, धेरै मार्क्स ल्याउनु मात्रैमा डिपेन्ड नगरेर नलेज इम्पार्ट गर्ने सिस्टममा चाहिँ हामीले बिलिभ गर्नुपर्छ। जतिजना नानीहरू आउँछन् उनीहरूले यहाँबाट जानेर जानुपर्छ, सिकेर, बेसी मार्क्स पाएर होइन। बेसी सिकेको पनि छ, बेसी मार्क्स पनि पाएको छ, फर्स्ट क्लासको छ, तर मार्क्स मात्रै पाएको छ, जान्नु चाहिँ केही जान्दैन भनेदेखि चाहिँ त्यो चाहिँ मुकेश कता गयो, गयल भैँस पानीमा हुन्छ, काम लाग्दैन होइन। त त्यसले गर्दा आज ठिक ठिकैको नानीहरूको हाम्रो यो चर्चा राम्रो कस्तो लाइभली लाग्यो, Was it good? You enjoyed it? अच्छा, अनि त्यहाँबाट अलिक केही चिज लिनु पनि सक्यो। पास भएर मात्रै हुँदैन, you must know your subject. त्यो छैन भने चाहिँ पछि दुःख पाउँछ। यो चाहिँ गाँठ बाँधेर राख्नु। अनि आमा बाउहरूले पनि याद गर्नुहोस्, नानीहरूले मार्क्स मात्रै धेर ल्याउँदैछ कि जानेको छ कि छैन, त्यो चाहिँ याद गर्नुपर्छ। जानेको चाहिँ हुनैपर्छ, किनभनेदेखि संसार चाहिँ अहिले चेन्ज भएर जान्नेहरूको संसार हुँदैछ। सेयर गर्नु लगाउँ, उहाँ पनि बसिमालो चल्दैछ, के हुँदैछ कस्तो हुँदैछ भनेर सोचेको, सञ्चालक महोदयले हाम्रो भेद पहिल्यै खोलि उहाँको सुनाइदिइहाल्नुभयो बस्ती बिहामा हुँदैछ के हुँदैछ है। र खुसीको कुरा, हामी खुसी छौँ। बस्ती बिहा त मुम्बईमा सुरु भयो, अब थर्ड सिटिङ, फोर्थ सिटिङ, चौथो प्रकरण यही अब यो महिनामा गएर उहाँले गर्नुहुँदैछ। त बहुत ठुलो एउटा।